यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मौरीको संसारबाट दुनियाँ बदल्छ। मौरीपाल्ने मान्छे आफै निरोगी हुन्छ र मौरी अर्काले पालिदिएर छिमेकीलाई समेत चाहिँ अथवा त्यसको संसर्गमा आउने नजिकमा बस्ने आवाज सुन्नेहरूलाई समेत चाहिँ मौरीले चाहिँ एउटा फाइदा दिने काम गर्दो रहेछ। यो मनै त्यो आवाज चाहिँ एकछिन सुन्यो भने पनि मन शान्त हुन्छ अरे। उहाँको मौरीको आवाजको तरङ्गले चाहिँ तपाईँको वरिपरि इन्भाइरोमेन्टलाई, वातावरणलाई पनि त्यो खालको चाहिँ आनन्दित पार्दो रहेछ। एउटा औषधीय एउटा चाहिँ सपोर्ट होइन, सहयोग पुग्दो रहेछ। मौरी एउटा किरा मात्रै होइन रहेछ, हाम्रो शरीरलाई उपचार गर्ने। मौरीको संसारबाट दुनियाँ बदल्छ। मौरीले यति धेरै चाहिँ यसका फाइदाको बारेमा हामी बुझ्न सक्छौँ। अब अर्को एउटा तरङ्गित आवाज तपाईँहरूले चाहिँ मौरीबाट पाउन सक्नुहुन्छ। त्यो मौरीको तरङ्गित आवाजबाट कसरी चाहिँ फाइदा, कसरी चाहिँ हरेक मानव सभ्यताको, मानव जीवनको लागि लाभदायी हुन्छ, त्यो कुरामा हामी छोटो चर्चा गर्छौँ।
मौरीको आवाज सुन्नुहोस् है, मौरीको आवाज कस्तो हुन्छ तपाईँ सुन्नु भएको छ?
एउटा वैज्ञानिक अध्ययनले गरेको कुराहरूमा हामी केही चर्चा गर्नेछौँ र त्योभन्दा अगाडि यो मौरी र मौरीपाल्ने किसानहरूलाई मौरीले के के फाइदाहरू दिइरहेछ त? हो, पक्कै पनि मौरी पाल्दाखेरि अब यसबाट चाहिँ एउटा मह उत्पादन हुन्छ, मौरीका अन्य प्रोडक्टहरू होइन, प्रोपोलिसहरू, पोलन, रोयल जेली, विभिन्न खालका चाहिँ उत्पादन त छँदैछन्। त्यसका अतिरिक्त मौरीपाल्ने मान्छे आफै निरोगी हुन्छ र मौरी अर्काले पालिदिएर छिमेकीलाई समेत चाहिँ अथवा त्यसको संसर्गमा आउने नजिकमा बस्ने आवाज सुन्नेहरूलाई समेत चाहिँ मौरीले चाहिँ एउटा फाइदा दिने काम गर्दो रहेछ। हेर्नुहोस् है, हो आज यसै विषयमा हामी छोटो चर्चा गर्छौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नु होला है त। हामीले एउटा वैज्ञानिक अध्ययनलाई होइन, धेरै चाहिँ यो वैज्ञानिक चाहिँ क्षेत्रमा मौरीसँग जोडिएका रिसर्चरहरूले गरेको चाहिँ अध्ययनलाई हामीले केही आज एउटा चर्चासँग जोडेका छौँ, एउटा चाहिँ मानव सभ्यतासँग त्यसको कसरी फाइदा छ भन्ने कुरा जोडिरहेछौँ होइन। हाम्रो शरीरमा खास गरी मौरी हामीले चराउँदै गर्दाखेरि, मौरी चाहिँ पाल्दै गर्दाखेरि, मौरीसँग खेल्दै गर्दाखेरि मौरीपाल्ने किसानहरू र अरू चाहिँ आम जनताहरूलाई, आम चाहिँ मानिसहरूलाई पनि मौरीको चाहिँ यो चरणबाट, मौरीको आवाजबाट, मौरीको एपियरीको नजिक भएको कारणले मौरी जसले नजिकमा घरमा पाल्नु भएको छ उहाँको मौरीको आवाजको तरङ्गले चाहिँ तपाईँको वरिपरि इन्भाइरोमेन्टलाई, वातावरणलाई पनि त्यो खालको चाहिँ आनन्दित पार्दो रहेछ। एउटा औषधीय एउटा चाहिँ सपोर्ट होइन, सहयोग पुग्दो रहेछ है त। यो मौरीको शारीरिक संरचना एउटा मौरीपाल्ने किसानको लागि, एउटा चाहिँ वैज्ञानिकको लागि, एउटा चाहिँ त्यो व्यवसायीहरूको लागि यो विषय जान्न जरुरी छ। तपाईँ मौरी पाल्दै हुनुहुन्छ भने मौरीका यस्ता शारीरिक रूपमा उसले हुने क्रियाकलाप, जस्तै मौरी ठुलो रानी चाहिँ ठुलो साइजमा हुँदाखेरिको के फाइदा छ, सानो हुँदा के फाइदा छ होइन, मौरीको चाहिँ रङ कालो हुँदा के फाइदा छ अथवा चाहिँ अर्को पहेँलो खालको हुँदा के फाइदा छ, के फरक पर्छ, यी यावत कुराहरू चाहिँ हामीले यो मौरीको एनाटोमी त्यसको स्टडी गर्यौँ अथवा त्यसको विषयमा चाहिँ अध्ययन गऱ्यौँ भने थाहा पाउने गर्छ। मौरीको एनाटोमी भित्र चाहिँ खास गरी शरीरको मौरीको जुन चाहिँ संरचना छ, बनावट छ र त्यसको चाहिँ अध्ययन खास गरी बाहिरी शारीरिक संरचनाको अध्ययन र भित्री अध्ययनहरू र तिनको काम, एक आपसको सम्बन्ध, तिनीहरूले चाहिँ कसरी आफूले चाहिँ मह सङ्कलन गर्ने अथवा अरू चाहिँ उत्पादन गर्ने क्रममा कसरी सक्रिय हुन्छन् भन्ने कुरा देखाउने गर्छ। खास गरी मौरीको शारीरिक संरचना मुख्य तीन भागमा विभाजन गर्न सकिन्छ। टाउको छ, छाती छ र अर्को चाहिँ पेट छ। अब महको गुणस्तरीयता हामी कसरी थाहा पाउने त? कुन चाहिँ मह कुनले प्याकिङ गरेको अथवा ब्रान्डिङ गरेको मह चाहिँ गुणस्तरीय छ त भन्ने कुरा चाहिँ अर्को प्रश्न उठ्न सक्छ। अब हामीले महको एउटा खालको नेपाल सरकार अथवा विश्व मापदण्डले एउटा चाहिँ मापदण्ड तोकिदिएको छ, एउटा चाहिँ सिलिङ अथवा यो तहसम्मको महको परीक्षण गर्दाखेरि मह चाहिँ ठिक छ भने त्यो चाहिँ गुणस्तरीय छ भन्न सक्ने हुन्छ। अब हामीले सबैले त मह ल्याबमा टेस्ट गर्न सक्दैनौँ हैन। कसैले चाहिँ सम्भव हुन्छ भने आधिकारिक रूपमा कुनै बजारमा लगेको महलाई लेबलिङ, त्यसको प्याकेजिङ, ब्रान्डिङ हेरेर लगेर उठाएर हामीले चाहिँ एउटा प्रयोगशालामा, सरकारी होस् अथवा प्राइभेट प्रयोगशालामा लगेर त्यसको स्याम्पल परीक्षण गरेर अनि त्यसको गुणस्तरीयता चाहिँ जुन दिएको मापदण्ड छ, खास गरी त्यहाँ दुईवटा मापदण्ड छ, एउटा चाहिँ यो अनिवार्य मापदण्ड भन्छ, एउटा स्वैच्छिक मापदण्ड भन्छ हैन। डिएफटिक्युसीको अनिवार्य मापदण्ड छ भने एनबिएसएमको चाहिँ अथवा गुणस्तर तथा नापतोल विभागको चाहिँ स्वैच्छिक मापदण्ड हुन्छ। हो, त्यो नेपाल सरकारले अथवा विश्व मापदण्डले दिएको चाहिँ प्यारामिटर पुरा गरेको छ भने त्यो प्यारामिटरमा सबै कुराहरू ओके आएको छ भने त्यो महलाई आधिकारिक रूपमा हामीले गुणस्तरीय छ भन्न सक्छौँ। जोडिएर हामीले मौरी पालन चाहिँ हजुरले 2000 मलाई लाग्छ 60 सालभन्दा अगाडि हो कि?
56-57देखि हो।
हो, 56-57देखि मौरी पाल्न कसरी सुरु गर्नुभएको थियो अलिकति भनिदिनु न।
पहिले हामीले एउटा मौरी सहकारी नै खोलेका थियौँ हापुरमा। पहिले हापुर गाविस परेको थियो, त्यसमा मौरी पालन भनेर एउटा सहकारी खोलियो। सहकारीबाट के हो त विचार गरौँ कस्तो हुन्छ भनेर 4-5 घरदेखि सुरु गऱ्यौँ। सुरु गर्दाखेरि त रमाइलो लाग्यो, जति त्यसलाई पाल्दै गइयो, त्योसँग रमाउँदै गइयो, त्यस बेला अति आनन्द आयो। तर फाइदा पनि धेरै देखियो। तर त्यस बेला भाउ त थिएन होइन, भाउ नभएको कारणले पनि बिक्री गर्न एकदम गाह्रो थियो त्यो समयमा। 1 किलो मह बेच्न पनि गाह्रो हुन्थ्यो, अहिलेको जस्तो थिएन उस बेला। र मौरी पाल्ने एकदम खुसी पनि लाग्यो। थोरैले 5 घार मौरी किनेर मैले एकै पटक 45 घार पुगाएँ। मैले अचम्म 5 घारदेखि 45 घार पुगाएँ।
5 घारबाट।
नाफा पनि खुबै दियो त्यस बेला। फर्स्ट चान्स भएर हो कि त्यस बेला एकदमसित एक घार मौरीले 30-35 केजी मह हामीले निकाल्दाखेरि हामीलाई असाध्यै खुसी लाग्यो कि त्यस बेला खुसी लाग्यो।
त्यो त अब सुरुमा अलिअलि थोरै थोरै मह खाने गरेको, अब त्यो त एकैचोटि आउँदा त
गरेको एकचोटि त्यत्रो देख्दाखेरि खुसी लाग्यो, तर बिक्री गर्ने ठाउँ नदेख्दाखेरि अलिकति बिक्री भएन त्यस बेला। सस्तो मूल्यमा बिक्री पनि नहुने भएको हुनाले अलिकति फेरि निराश पनि आयो। र जे चिजमा पनि हरेस खाना हुने रहन्छ भन्ने कुरो अहिले मैले बाबुको उसले गर्दा मैले देखेको छु कि जेमा पनि अडिग भएर गऱ्यो भनेपछि, थाहै भएर गऱ्यो भने हुने रहेछ भन्ने मलाई लागेको छ अहिले।
हामी यहाँ मौरीका घार गोलाहरू चाहिँ यहाँ हेरिरहेछौँ। यहाँ हेर्ने क्रममा तपाईँ देखिराख्नु भएको छ यो एउटा एपियरी हो। यो एपियरीमा हामीले यहाँ केराघारी छ वरिपरि मजासँग मौरीलाई यहाँ हेर्दाखेरि तपाईँहरू लाग्न सक्छ कमिलाले यहाँ चाहिँ केही गरेको छैन, यस्तो घाँस पलाइरहेछ, यस्तोमा यो केही फरक पर्दैन। घाँस उम्रेर पनि यो कमिलाले चाहिँ अब खास चाहिँ कमिला लाग्ने भने खाना व्यवस्था नमिलायो भने कमिलाले दुःख दिने हो, अनि भने यो अरू अवस्थामा मौरी चाहिँ एकदम ठिक तरिकाले व्यवस्थापन हुन्छ। हाम्रो यस्तै हो, यही गरी गरी चाहिँ यो बर्खाभरिको व्यवस्थापन गरिएको हुन्छ। अब एक दुई घारलाई पो हामीले कचौरा राख्ने अनि त्यसपछि के होला भन्ने हो। अब धेरैलाई त हामीले त्यो सबै सम्भव पनि हुँदैन। त्यसैले गर्दाखेरि तपाईँहरू हाम्रो यो सहकारीको लागि ल यसरी नै जोडिनु होला है त।